शिशुलाई पोषणयुक्त खानेकुरा नखुवाउँदा उनीहरुमा कुपोषण हुन्छ। कुपोषण हुन नदिन खोटाङको दिप्रुङ-चुइचुम्पा गाउँपालिकाले 2 वर्ष मुनिका शिशुलाई प्रोत्साहन भत्ता दिँदै आएको छ।
दिप्रुङ-चुइचुम्बा गाउँपालिकाले शिशु पोषण प्रवर्धन कार्यक्रम अन्तर्गत शिशुलाई पोषणयुक्त खानेकुरा खुवाउनका लागि मासिक 1000 प्रोत्साहन भत्ता दिँदै आएको छ। गाउँपालिकाले एक आर्थिक वर्षमा करिब 44 लाख बजेट प्रोत्साहन भत्तामा खर्च गर्दै आएको छ। यस आर्थिक वर्षमा 520 जना शिशुलाई प्रोत्साहन भत्ता दिएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारले प्रोत्साहन भत्ताबाट शिशुको सरसफाई र खानपानमा आमाहरूले उपयोग गर्दै आएका छन्।
बच्चाहरूलाई चाहिँ अब यस्तै खानेकुराहरू चाहिँ अब दालहरू भयो, अब अन्डा, माछा मासु, अब बच्चालाई आवश्यक पर्ने अब आवश्यक तत्त्वहरू खाद्यान्न अब के के आवश्यक पर्छ हामी त्यो चाहिँ अब किनेर खुवाउँछौँ।
पोषण पुगेन भने बच्चालाई कुपोषण पनि लाग्न सक्छ। त्यही भएर यो पोषण भत्ता दिएकोले नानीहरूलाई खानेकुराहरू खुवाउनु पर्यो बेला बेला टाइम टाइममा।
गाउँपालिकाले बाल मृत्युदर घटाउन शिशुको नियमित स्वास्थ्य जाँच, सरसफाई, नियमित खोप लगाएको र समय समयमा स्वास्थ्य जाँच गराएको उल्लेख गरेर स्वास्थ्य संस्थाले उपलब्ध गराएको प्रमाणका आधारमा पोषण भत्ता दिँदै आएको छ। गाउँपालिकाले सुत्केरी महिलालाई लामखुट्टेको टोकाइबाट जोगाउन झुल समेत वितरण गरेको छ।
हामीले बाल मृत्युदर र चाहिँ बालबच्चाहरू कुपोषित नहुन् भन्नका खातिर यो लागू गरिरहेका छौँ र यो लागू गरिसके पश्चात हामीले चाहिँ अत्यन्तै यो प्रभावकारी रूपमा काम भइरहेको छ।
2073 सालमा 423 जना अर्थात् 2.68 कुपोषित बालबालिका रहेको यस गाउँपालिकामा प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेपछि हाल उक्त सङ्ख्या घटेर 141 अर्थात् 1.6% शिशुमा मात्र कुपोषण देखिएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।